नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 चैत 9 गते बिहिबार, इस्वी सम्वत 2023 मार्च 23 तारिक, नेपाल सम्वत 1143 नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल पक्ष द्वितीय तिथि, रेवती नक्षत्र, ब्रह्मयोग, बालवकरण, आनन्दादि योगमा मित्रयोग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मौसम दिवस। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने तर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। चल सम्पत्तिको उपयोगद्वारा अत्यन्तै मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। खानपान र जीवनशैलीप्रति भने सजग अपनाउनु पर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा मेहनत र लगनशीलताका साथ कुनै काम गरियो भने सफलता दिलाउन सक्ने अवस्था रहेको देखिन्छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा रुचि जागर्ने छ। त्यसैगरी खर्चमा नियन्त्रण भएर जानेछ। आम्दानीको अवस्था अनुकूल रहनेछ। तथापि यात्राको क्रममा भने केही जोखिम अथवा असहजता बेहोर्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने अवस्था रहनेछ। विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्न सक्छन्। आजको दिनमा पारिवारिक जीवनमा असमझदारी बढेर जानेछ। त्यसैगरी हात लाग्नै लागेको अवसर पनि त्यसबाट वञ्चित हुनुपर्ने अवस्था रहनेछ। आजको दिनमा बौद्धिक क्षमतामा पनि ह्रास आउनेछ। त्यसैगरी तार्किक क्षमता गुम्नेछ। आजको दिनमा गरिएका कामहरूबाट अपजस बेहोर्नुपर्ने अथवा कसैबाट आलोचित हुनुपर्ने अवस्था पनि रहन सक्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उमङ्ग बढेर जानेछ। शरीरमा स्फूर्ति, काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ। त्यसैगरी सेवामूलक कार्यहरूमा सहभागी भइनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। साथीभाइहरूसँग जमघट हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने कसैको घरमा अतिथिको रूपमा आमन्त्रित भइनेछ। भूमि, भवन, वाहन सम्बन्धी विभिन्न खालका कारोबारहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। आजको दिनमा पठन पाठनको क्षेत्र, ज्ञान आर्जनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा मानसिक तनाव र चिन्तामा वृद्धि हुनेछ। गरिएका कामहरूमा सजिलैसँग अगाडि बढ्न नसक्ने अवस्था रहनेछ। विभिन्न शत्रुवर्गहरू तपाईँका काम बिगार्नको लागि सक्रिय भएर जानेछन्। प्रतिस्पर्धात्मक परीक्षामा पछि पर्न सक्ने सम्भावना रहेको देखिन्छ भने पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य रूपमा नतिजाहरू हात पार्न गाह्रो हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि प्रतीक्षा गरिएको नतिजाबाट उत्साह जाग्नेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन आनन्दित हुनेछ, प्रफुल्लित हुनेछ। नयाँ कामको सुरुवात गर्ने मौका पनि रहेको देखिन्छ भने वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ, सफल रहनेछ। त्यसै गरी तपाईँलाई सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको सुरुवात गर्न पनि सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पुराना स्वास्थ्य समस्याहरू हल भएर जानेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। मुद्दा मामिला र विभिन्न खालका लफडाबाजीहरूमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा प्रिय व्यक्तिहरू पनि चिडिनेछन्, टाढिनेछन्। आफन्तहरूमा छरछिमेकीहरूमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। पठन पाठनमा रुचि बढेर जानेछ। विलासिताका वस्तुहरू खरिद गर्ने मन लाग्नेछ। त्यसैगरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने मान सम्मान र पुरस्कार प्राप्त गर्न सकिनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा चल सम्पत्तिको प्रयोगबाट आर्थिक रूपमा मनज्ञ लाभ लिन सक्ने अवस्था रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूमा साझेदार व्यक्तिसँगको सम्बन्धमा सुमधुरता आउनेछ। बिग्रिएको सम्बन्ध थियो भने पनि त्यो सुधार भएर जानेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आफूभन्दा प्रभावशाली व्यक्तिसँग सहकार्य गर्ने, उसको मन जितेर सहकार्यको वातावरण तयार गर्न सकिने अवस्था पनि आजको दिनमा रहेको छ। आम्दानीका व्यापक मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। सरकार पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिनेछ। प्रशासनिक राजनीतिक क्षेत्रमा आफ्नो प्रभाव बढेर जानेछ। त्यसै गरी धर्म, कर्म र भगवानप्रतिको आस्था विश्वासमा पनि भक्तिभाव वृद्धि भएर जाने योग आजको दिनमा रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा यात्राको योग रहेको देखिन्छ। विभिन्न खालका पर्यटकीय र नयाँ खालका धार्मिक सांस्कृतिक स्थलहरूको भ्रमण हुने योग रहेको देखिन्छ। विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात नगर्लान् भन्न सकिन्न। पठन पाठनको क्षेत्रमा मेहनत गरिए अनुसारकै प्रतिफल हात पर्नेछ। प्रतियोगितात्मक परीक्षाहरूमा प्रतिस्पर्धीलाई पछि पार्नको लागि बढीभन्दा बढी सङ्घर्ष अथवा मेहनत गर्नुपर्ने अवस्था रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ, तथापि खर्चमा मितव्ययी हुनुपर्ने आवश्यकता आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। धनमा, बित्थामा कुनै पनि काममा सरिक भइनेछ अथवा अरूको काममा समय नोक्सानी हुने अवस्था रहनेछ। त्यसै गरी आफूले गरेको कामको, आफूले गरेको योगदानको, परिश्रमको कुनै मूल्य रहने छैन। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने, आफन्तजनबाटै आलोचित हुनुपर्ने, साथीभाइ मित्रजनहरूले सक्दो सहयोग नगर्ने, अप्ठ्यारो परेको अवस्थामा उनीहरूले हात अगाडि नबढाइदिँदाखेरि बढीभन्दा बढी चिन्ता अथवा तनाव उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी लेनदेन आर्थिक कारोबारमा पनि आजको दिनमा सकेसम्म सरिक नहुनुहोला। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मनमा उमङ्ग र सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी सेवाभावमा वृद्धि हुनेछ। समाजमा अथवा आफ्नो सर्कलमा साथीभाइहरूले तपाईँका कामको प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। त्यसै गरी विभिन्न खालका पुरस्कार उपहारबाट पुरस्कृत हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने प्रेम जीवनमा नयाँ अध्यायको थालनी हुनेछ। दाम्पत्य जीवन थप सुमधुर भएर अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यो कहिल्यै पनि निरपेक्ष हुँदैन। हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू, हाम्रो सक्रियता यसले पनि ग्रहको फलमा प्रभाव पार्न सक्ने भएको हुनाले गर्दाखेरि भाग्यवादी मात्र होइन, कर्मवादी पनि बनेर हामीले हाम्रा तर्फबाट गर्न सक्ने सुधारका पक्षहरूलाई पनि गर्न सक्छौँ। यसतर्फ पनि विशेष ध्यान दिनुहोला, यसतर्फ पनि सजग भएर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।